कहिल्यै धनी हुँदैन ऊ, सधैँ दुःखको दुःख, सधैँ पीडाको पीडा, सधैँ घरमा कलह, सधैँ लोग्नेसँग कुरा मिल्दैन, बच्चाले दुःख दिन्छ। यो भागमा छ भने यस्तो यस्तोमा यस्तो यस्तोमा छ भने त्यस्ता मान्छेले सम्पत्ति अथाह कमाउँछन्, सुन्नुहोस् है, पैसा कमाउँछन्। त्यस्ता मानिसहरूलाई दुःख हुँदैन, आफै सेल्फ डिपेन्ड काम गरेर अघि बढ्न सक्छन्। यो नाकमा चोट भएको मान्छेले पनि दुईटा कुरा गर्ने, सनका प्रवृत्तिको, रिसा आवेगमा आउने, हानिहाल्ने, रिस उठ्यो भने। यो कुर्कुचो एकदम ठुलो भएको, खुट्टा ठुलो भएको केटा मान्छेको बहुत राम्रो नि। फेरि पैतालामा पनि लामो यस्तो पैताला हेर्नुहोस् कि यस्तो एउटा रेखा यस्तो हुन्छ, लामो रेखा यस्तै आएको छ भने छोटो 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 छ भने त्यो एक ठाउँमा बसिराख्दैन, त्यो कुदिरहन्छ, त्यो धेरैवटा देश परदेश भोग्नु पर्छ। पैताला पटपट्टि फुट्छ, एकदम आलु उसिनेको आलु फुटेको जस्तो फुट्छ भने त्यो चाहिँ धेरै दुःख हो। फुट्दैन, सर्लक्क छ, सानो पैताला छ अनि खत कतै छ भने त्यो लामो खत भएको मान्छेले धेरै ठुलो चोट बेहोर्नुपर्छ। छोटो छोटो खत छ, अलिकति छ, छिस्स देखियो भने त्यो मान्छेले भोग्नु त पर्छ, तर कम भोग्नु पर्छ। रविको केपी शर्मा ओली प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू कस्तो रवि, को हो रवि? क्या रवि त म त केही देख्दिनँ त, के रवि रवि भन्छ हौ यो समाजले, के सोच्या हो? यो निदार यहाँनिर ठ्याप्पै चिरिएको देख्नुहुन्छ भने नि बहुत डेन्जर हो, त्यो मान्छेको जिन्दगी गयो नरकमा। देखाएको छु नि त जिन्दगी त, तपाईँहरू त बाहिरी देख्नुहुन्छ, म त भित्री देखाएको छु नि त, होइन? मान्छेहरू आउँछन् किन? विश्वास गरेर त आउने हो नि।
दर्शकवृन्दहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग चर्चित र प्रख्यात माता सबिता आचार्य हुनुहुन्छ। आज हामी यहाँभन्दा अघिल्लो पटकको भिडियोहरूमा चाहिँ माताजीले दिनुभएका टिप्सहरूमा बडा राम्रा कमेन्टहरू आएका थिए, पिपलको पातको विषयमा, कपुरका विषयमा र त्यसै गरी तपाईँको धुप बत्तीका विषयमा पनि हामीले भिडियो सर्स्युको विषयमा राख्दाखेरि चाहिँ बडा महत्त्वपूर्ण चाहिँ कमेन्टहरू पनि त्यहाँ आएको देख्यौँ र ती टिप्सहरू थुप्रैले मिलियनले मन पनि पराएको हामीले पायौँ।
सर्सिउको विषयमा।
हाम्रो युट्युब र पेजमा नै तपाईँको मिलियनहरू त्यसका भ्युजहरू गएका छन्, मान्छेले थुप्रैले मन पराएर फेरि यस्ता टिप्सहरू ल्याउनुहोस् भन्ने हामीलाई सुझाव पनि हाम्रा भ्युवर्सहरूको आइसकेपछि फेरि आज हामी माताकोमा फेरि नयाँ टिप्सहरू लिन आएका छौँ। विशेष गरी दर्शकहरूका र हाम्रा फलोवर्सहरूका चाहिँ ती इच्छा आकाङ्क्षाहरूलाई चाहिँ फेरि माताले चाहिँ आफ्नो टिप्स मार्फत र आफ्नो चाहिँ आशीर्वाद मार्फत चाहिँ पुरा गर्नुहुनेछ भन्ने पनि हामीले आशा लिएका थियौँ। माताजी स्वागत छ तपाईँलाई, आराम हुनुहुन्छ?
धन्यवाद है दाजु। हजुर, अहिले आरामै छ।
स्वास्थ्यको मामलामा मान्छे सेन्सिटिभ छन् भन्ने कुरा पनि बुझिन्छ नि योबाट, होइन?
स्वास्थ्य त छँदैछ, अर्को कुरा घरैमा आफ्नो किचनमा भएको चिजहरूलाई फलो गर्दैछौँ नि त, होइन?
हो, घरभित्रकै कुराहरू कसरी प्रयोग गर्ने, कसरी खाने।
घरभित्रकै कुराले हामी सुध्रिँदैछौँ, हामीलाई रोग नलाग्ने भयो, यस्ता खालका कुराहरू त अब आयुर्वेदिक डाक्टरले पनि दिनु होला, तर यो चाहिँ मैले नै आफै अनुभव गरेको हुनाले तपाईँहरूलाई सबैलाई जानकारी दिने गरेको छु। किनभने म आयुर्वेदिक डाक्टर त होइन, तर मसँग रिलेटेड चाहिँ अलौकिक गड गिफ्टेड पावरले पनि यस्ता खालका कुराहरू नै मैले सजेस्ट गराउने हो क्या मान्छेहरूलाई। त्यही भएर म डाक्टर हुनु पर्दैन। कतिपय कुरा त किताब पनि छ, पढ्ने गर्छु, तर त्यो हिन्दीमा भएको किताब खासै हिन्दी बुझिँदैन। मलाई एकजना गुरुले यत्रो किताब चाहिँ ल्याइदिनु भएको थियो।
होइन, तपाईँले दिएका प्रिस्क्रिप्सनहरू, जो सल्लाह दिएका, सुझाव दिएकाहरू, त्यसले त साइड इफेक्ट पनि त गर्दैन।
हजुर,
तपाईँको घरमै भएका कुराहरू प्रयोग गर्ने हो, त्यो औषधि होइन, केमिकल होइन, केही होइन, होइन?
केही पनि गर्दैन, यो औषधि होइन एकदमै।
त्यसले साइड इफेक्ट पनि गर्दैन।
हजुर हजुर, तर सबलाई चाहिँ फलो गरेर चाहिँ घरमा परिवर्तन भएको कुरा चाहिँ मैले एकदम धेरै पाएँ कि। जस्तो अब सर्स्युको कुरा त तपाईँ पनि मभन्दा सिनियर हुनुहुन्छ, हाम्रोमा त्यो श्राद्ध हुने बेला त्यो सर्स्युको गेडा छरे, पूजा गर्ने बेला त्यो मन्दिरहरूमा छर्थ्यो त्यो पहेँलो गेडाहरू के रहेछ भन्ने अनुमान गर्दाखेरि यो दसौँ वर्षदेखि हामी फलो गर्दैछौँ नि त, होइन?
पाउनुभयो
अब हामीभन्दा ठुल्ठुलो आमाहरू हजुरआमाहरूले त यसलाई फलो गर्दै आउनुभएको हो, होइन त? त्यस कारणले यो एकदमै सदुपयोग र उपयोग गर्ने खालको कुरा, सदुपयोग गर्ने र उपयोग।
हो। टिप्सहरू पनि तपाईँले त्यस्तै अहिले पछिल्लो समय दिइराख्नु भएको छ।
हजुर, यो म होइन पछिल्लो भन्दा नि हेराउनेलाई त सधैँ भन्थेँ, किन आफूसँग भएको ज्ञान सबै बाँड्नुपर्छ भन्ने छैन क्या दाजु। म चाहिँ 100मा 25 चाहिँ बाँड्छु।
अब बिस्तारै तपाईँले चाहिँ आफ्ना जानेका, आफूले प्रयोग गरेर तपाईँलाई फाइदा भएका टिप्सहरू सामाजिक सञ्जाल मार्फत अरूलाई पनि सुझाव दिन खोज्नु भएको भन्नु खोजेँ तपाईँले।
हजुर हजुर, त्यो चाहिँ हो। अनि तपाईँको हेराउँदाखेरि त उसले टाइम लिएको हुन्छ, मसँग पेमेन्ट गरेको हुन्छ, हरेक कुरा हुन्छ नि त दाजु। अनि ती मान्छेलाई चाहिँ मैले फलो गर्न चाहिँ म भनिरहन्थेँ क्या, 2-3 दर्जन भनौँ न 10, 15, 20 वर्षदेखि जानकारी दिइरहन्थेँ। तर यो युट्युबमा चाहिँ सबै कुरा आजै राजनीतिको पनि अहिले नै, को प्रधानमन्त्री को नेता पनि अहिले नै, को राजा के बन्ने पनि त्यो पनि अहिले नै, र यी सबै कुरा अहिले नै भन्दा फेरि मैले के बोल्ने त, यी कुरालाई स्टेप राखेर बिस्तारै पार्ट पार्ट गर्ने भन्ने हिसाबमा थिएँ र 1.5 वर्षदेखि चाहिँ यो दिन थालेको, सबैले मन पराउनु भयो।
अनि बढी राजनीति बोल्न थाले माताजीले चाहिँ राजनीति बोल्नु उपयुक्त होइन भन्ने कमेन्ट आएर त होइन नि।
त्यस्तो होइन, राजनीतिक बोल्न थालो होइन, यी सिकान पुस्तै थिए यिनीहरू, म राजनीतिक भविष्यवाणी गर्दा यिनीहरू कहाँ हलो जोत्दै थिए, म राजनीतिक भविष्यवाणी गर्दा यिनीहरू कहाँ खाडीमा गएर काम गर्दै थिए, म भविष्यवाणी राजनीति गर्दा। मलाई नेताहरूले चाहिँ भनेकै हो, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल भर्खरै बित्नुभयो, प्रदीप नेपाल लगायतका झलनाथ खनाल पूर्व प्रधानमन्त्री लगायतको नेताहरूले होइन, पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठहरू लगायतका चाहिँ थुप्रै नेताहरू होइन, पम्फा भुषाल लगायत टन्नै अब माओवादीको कृष्णबहादुर महराहरू प्राय सबै नै भेटिसकेको छु। उहाँहरूले चाहिँ राजनीतिक चाहिँ नबोल्दै हुन्थ्यो, सबैको हो नि त भन्ने खालका कुरा चाहिँ उहाँहरूले दिनुभएको थियो। र हजुर
माताजी छ नि, यो मान्छेको चाहिँ शरीरमा चोटपटक मतलब चाहिँ कतै घाउ हुने कतै के हुने टाइपका हुन्छ नि, सङ्केतहरू हुन्छन् होइन? जस्तो निधारमा घाउ हुने मान्छेको चाहिँ के हुन्छ खास?
हजुर हजुर घाउ त पिलो पनि निस्किन्छ, खटिराहरू निस्किन्छन्, त्यो घाउ छुट्टै हो। तपाईँले भन्न खोजिया खत होला, यस्तो खालको खत।
खतहरू हो, तपाईँको पनि त खत छ नि।
अब हजुर मेरो यता छ, यो एकजना केटाले बयर खाँदाखेरि ढुङ्गाले हान्यो, अनि यता कताको खत चाहिँ त्यो माओवादी रहेछन्। मैले राजा युवराज पारस शाहको कुरा गर्दाखेरि 20 वर्ष अगाडि ढुङ्गाले इँटाले हानेको थियो, यहाँ कतापट्टि खत छ, पुरै रगत, तातो रगत उछिटेर मुखभरि लागेको थियो, अरू मान्छेले मलाई बचाएका थिए। त्यो कुरा पनि मिस गर्छु म।
के हो त्यो खतको विषयमा भन्नु?
र अब खतको विषयमा जे जे भए पनि भाग्यको कुराहरू हुने होइन। अब यो यता हेर्नुहोस् है तपाईँहरू, यो निदार यहाँनिर ठ्याप्पै चिरिएको देख्नुहुन्छ भने नि बहुत डेन्जर हो, त्यो मान्छेको जिन्दगी गयो नरकमा। हेर्नुहोस्, बिहे गर्दा ध्यान दिने कि मैले देखाएको छु नि त जिन्दगी त, तपाईँहरू त बाहिरी देख्नुहुन्छ, म त भित्री देखाएको छु नि त, होइन?
नरकमै गयो।
मान्छेहरू आउँछन् किन? विश्वास गरेर त आउने हो नि, होइन? म व्यस्त हुन्छु किन? के हावामा गीत गाउन हो र यहाँ? त्यस कारणले यहाँनिर भएको यस्तो भएको यस्तो भएको मान्छेले विवाह गर्दा 100 चोटि, 1000 चोटि, लाख चोटि सोचेर गर्नु। केटाको पनि यस्तोमा छ भने त्यसको बिहे एक दिन 2 वर्ष 4 वर्ष टिक्ला, गयो खेर, केटी मर्छ, या चाहिँ केटीको छ भने केटा मर्यो, अथवा डिभोर्स भयो, छुटो गयो, सकियो। अब यो भागमा छ, यो भागमा छ, यो भागमा छ भने यस्तो यस्तोमा यस्तो यस्तोमा छ भने त्यस्ता मान्छेले सम्पत्ति अथाह कमाउँछन्, सुन्नुहोस् है, पैसा कमाउँछन्। त्यस्ता मानिसहरूलाई दुःख हुँदैन, आफै सेल्फ डिपेन्ड काम गरेर अघि बढ्न सक्छन्। ती मान्छेहरू कसैसँग निर्भर रहँदैनन्।
साइड साइडमा हुनु
हजुर हजुर, यस्तो साइडमा अब टिका यो भागमा चाहिँ अलिक गम्भीरै कुरो हो।
यो मेन उसमा चाहिँ हुनुभयो त्यसरी
हजुर, मेन भागमा चाहिँ अब यो भागमा छ, यो भागमा छ, मेरो जस्तो छ भने यस्ता मान्छेहरू सेल्फ डिपेन्डेन्ट हुन्छन्, पैसाको भोगी, हजुर यहाँ पैसा कमाउने, नोकर चाकर पाल्न सक्ने खालको स्थिति हुन्छ तिनीहरूमा, साँच्चीकै पुग्छ क्या।
त्यो छैन।
अस्ति 12 वर्ष अगाडि एकजना हेरेको थिएँ, उनीहरूको बिचरा काठको घर थियो, अहिले काठमाडौँमा दुईटा घर बनाएछन्, अमेरिका बसेको पनि धेरै वर्ष भएछ, 8-9 वर्ष कमाएछन् त पैसा, गरिब थियो त बिचरा। भनेपछि हेर्नुहोस् त्यो हुँदैन। अब हाम्रो चाहिँ हिसाबमा हेर्ने हो भने सबिता आचार्य चाहिँ टिनकै घरमा बस्या है, 2-3 तलाकै घर थियो है गाउँको भए पनि, तर राम्रैसँगले हुर्केको हो। अहिले आएर चाहिँ अलि लो कम्पनी हुँदैछ, किनभने शरीर बुढो हुँदै गयो, शरीर बुढो भएपछि मन पनि बुढो हुन्छ, मन बुढो भएपछि काम गर्न सकिँदैन, नसकेपछि पैसा कमाउन गाह्रो हुन्छ। अब बुझ्नुभयो नि, त्यस कारणले गर्दा अहिले यो तपाईँहरूलाई चाहिँ बरु आम्दानी होस्, यसो भर्खर यसो च्यानल खोल्नु भएको छ, यसो सेवा होस्, अरूले पनि सुनोस् बुझोस् भनेर सेवा गरेको। तपाईँसँग आउने सोनाको 2-4 हजार बिचरा सब्सक्राइबर छ, उसले के कमाउनु, भाडा तिर्नुपर्छ होला, गर्नुपर्छ राम्रो, त्यो पनि एउटा कुरो छ नि, किन लुकाउने कुरै छैन। म हात हेर्छु, अघि 2-4 हजार बोकिया देख्नुभयो, मलाई दिन आँट्नुभयो कि क्या हो भन्नुभयो, कहाँ यो मेरो नि भने मैले हाँस्नुभयो एकछिन। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् दाजु, यो काम नगरी कसैले माम हुँदैन, पाक्नु पनि पर्यो, माम त्यहाँ भात त्यहाँ छ, मैले खान टाइम छैन, 3 बज्ने भइगयो। त्यस कारणले गर्दाखेरि यो हो। अनि मैले यहाँ सुन्नु न भन्दैछु,
मतलब चाहिँ जस्तो अनि यो अनुहारको निधारमा चोट भएको त्यो भयो, अनि त्यसपछि नाकमा अथवा यता गालामा यताउति भएको च्यापुमा कता चोट भएको के छ अनुहारमा?
ठिक छ ठिक छ, राम्रो प्रश्न गर्नुभयो। यो नाकामा चोट भएको मान्छेले पनि दुईटा कुरा गर्ने, सनका प्रवृत्तिको, रिसा आवेगमा आउने, हानिहाल्ने, रिस उठ्यो भने चल्छ त्यसलाई रिस। यहाँ पनि यहाँ हुने पनि रिसा चाहिँ रिसा हुन्छ नि, फेरि यस्तोमा हुने पनि भाग्य पो त्यो हो भने त रिस राग भनेको त बानी हुने, ह्याबिटलाई परिवर्तन गर्न सकियो, तर भाग्यता परिवर्तन गर्न सकिँदैन।
लेखेर आएको कुरा त हुन्छ। सबिता आचार्यको, कविता आचार्यको भाग्य यस्तो छैन, मेरै बहिनी हो कविता, उही पवित्राको छैन, अर्कोको छैन। अब मेरो भाइहरू सरकारी जागिरे, अर्को ज्वाइँहरू जागिर, म छुइनँ, मलाई हुँदैन। त्यस कारणले भन्नु खोजेको लेखेको यो हो। र मलाई कसैले रोकेर हुन्छ नि, ढाड पो दुखो त रोकेर कसैले नबोल भनेर, कसैले ए तँ चुप भनेर चुप्नेवाला होइन। म बगिरहन्छु समुद्रको पानी, नदीको पानी जस्तै बगिराख्ने हो, भनिराख्ने हो, सेयर गरिराख्ने हो, सुनेर फलो गर्ने नगर्ने उहाँहरूले।
अनि गालाहरूमा घाउ भएको मान्छे, खत भएको मान्छे,
र पत्रकार दाजुलाई पनि भन्छु म, कठायत दाजु पश्चिमको हुनुहुन्छ, पूर्व र पश्चिम अलि मिल्दैन कि, मैले बोलिसकेपछि प्रश्न सोधिदिनु भयो भने कम्ता गजबको कुरा हुन्छ। र अघि एउटा बोल्दै थिएँ, बिचैमा बोलिदिनु भयो, अनि मान्छेले के बुझ्छ। अब तपाईँले भन्नुभयो गाला ओरको कोठी ए खत, अब यो अनुहारमा भरिसक खत नलाग्नु धेरै राम्रो भविष्य हो। जसको खत छैन, एकदमै क्लियर छ, त्यो मान्छे बहुत राम्रो हो। त अनि खत कतै छ भने त्यो लामो खत भएको मान्छेले धेरै ठुलो चोट बेहोर्नुपर्छ। छोटो छोटो खत छ, अलिकति छ, छिस्स देखियो भने त्यो मान्छेले भोग्नु त पर्छ, तर कम भोग्नुपर्छ, चाहे खुट्टादेखि माथि टाउकैसम्म किन नहोस् है। अब गालाको खतको कुरा पनि त्यही नै हो, बुझ्नुभयो। अब अरू के यहाँ चिउँडोको कुरो गर्नुभयो, यो अनुहारमा देखिने लामा खालका चोट छन्, त्यो मान्छेले लामो दीर्घायु दुःख हुन्छ। छोटो खालको खत छन् भने त्यो मान्छेले कम दुःख गर्नुपर्छ, दुःख चाहिँ दुःखै हुन्छ
खत भएपछि दुःख त दुःखै हुने भयो।
एकदमै। होइन, त्यसलाई ब्रेक गरिदियो क्या, हुन्छ नि तपाईँलाई उहिले ए दाजु यता हेर्नुहोस् त, उहिलेका बुढापाकाले केटी हेर्न जाँदाखेरि नि अब काहीँ नचिरिएकी, ऊ त सोना पत्रकार जस्तै नि, काहीँ नचिरिएकी, साना खुट्टा भएकी, सानो कम्मर भएकी, मिठो क्लियर बोल्ने केटी हेर्थे नि त।
हेरिरहेको छु।
अब आजभोलिका केटीहरू नेता छन्, सांसद छन्, मन्त्री छन्, कडै बोल्नुपर्छ। यी भविष्यवाणी गर्ने सबिता आचार्य छन्, कडै बोल्नु पर्यो। पख्नु है अलि बिस्तारो आइस्यो गइस्यो है भनेर हुँदैन मेरो काम। अब यहाँ डङडङते गनाउने आउँछन्, नबुझ्ने आउँछन्, बुझाउनै पर्यो। ए दाजु के सुने हौ तपाईँले, कस्तो साइको जस्तो, यहाँ आउनुहोस् न सिधा, के बोल्नु भएको तपाईँले पनि भन्नुपर्छ है दाजु कहिले काहीँ त। अस्ति एकजनालाई भने कि मैले बेकार बोलेछु जस्तो भयो क्या, त्यो दाजु बिचरा डिप्रेसनमा आउनु भएको छ। अब सुन्नु होला उहाँले, अन्यथा नलिनु है दाजु प्लिज। उहाँ इन्डियन आर्मी हुनुहुन्छ कि, उहाँले श्रीमती लिएर आउनुभयो यहाँ सामाकोसीबाट होइन, भाउजूले पनि सुन्नुभयो भने अन्यथा नहोस् होइन। अनि भाउजू चाहिँ बुझ्ने, त्यो दाजु कुरै नबुझ्ने के हो कस्तो, खै म त तपाईँलाई सकिनँ, मैले यस्तै शब्द भनेको छु, माइन्ड नगर्नु है भने पछि गएर। किनभने कहिलेकाहीँ चाहिँ फर्स्ट दिक्क लागेको हुन्छ क्या मान्छेसँग बोल्दा बोल्दा दाजु, अबुझहरू त्यो पनि स्वभाव हुन्, ती सबै कुरा आफ्नो आफ्नै ह्याबिट हुन्, सबैले म जस्तो हुनुपर्छ भन्ने छैन होइन। यी यस्ता खालका कुराहरू छन् क्या। अब यो भन्दै गर्दा कसैले सुनेर फेरि अन्यथा नलियोस्, मेरो खुट्टामा यो छ, हजुर मेरो अनुहारमा यो छ, नाम त म कसैको तोक्दिनँ, यो अनुहारमा यो छ त्यो छ होइन।
त्यो व्यक्तिगत कुरा नाम तोक्नु भएको छैन त्यसो भए रविको बाहेक अर्को तोक्नुहुन्न तपाईँले।
रविको केपी शर्मा ओली प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू कस्तो रवि, को रवि क्या, रवि त म त केही देख्दिनँ त, के रवि रवि भन्छ हौ यो समाजले, के सोच्या हो। अब हेर्नु न अस्ति भर्खर त्यो राष्ट्रिय मिडिया, त्यस्तो पनि राष्ट्रिय मिडिया हुन्छ। अब अस्ति उहाँ त्यो के गरेर हिसाब किताब मिलायो नाम दिएको, त्यो भविष्य अर्यालले लामिछाने रवि यही टेलिभिजनमा आएको न्युज 24मा काम गर्ने यही गृहमन्त्री भएको रवि हो भनिरहेछ भने अनि उजुरीकर्ताको खै के जानी ऊ किर्ते गर भन्न मिल्छ? जे पनि भनिदिने, जे पनि बोलिदिने। अस्ति चाहिँ के हेरेर बस्यो त, मनीमा होला नि त, कुरो होला नि त यसमा।
अनि अरू ज्यानको शरीरको अरू भागमा चाहिँ खत भएको विषय
पख्नु न, रविको जोडेपछि यहाँ आएँ क्या म। अनि त्यो बिचरा अस्ति त्यो रम्तेल, कुमार रम्तेलको मिसेस आउनु भएको थियो होइन अस्ति नै, अनि उहाँको बिचरा 2.5 वर्षदेखि जेलमा छन् त, त्यो रवि लामिछाने यही हो कि जो गृहमन्त्री भइरहेको छ भनिरहेछ नि त। अनि के पैसाले बोले होलान् उनीहरू, मान्छे होइनन् उनीहरू, बाँच्नु पर्दैन उनीहरूले। छवि
माताजी, अब अरू अरू खतको विषयमा जाउँ, अरू अन्त अन्त
बन्जाडेको मिसेस, छवि बन्जाडे बिरामी, उनीहरू चाहिँ मान्छे होइनन्। खालि रवि, खालि रवि, के रवि मात्रै जेलमा? बुझ्ने मान्छेले त सहकारी नठग्नु पर्थ्यो, झुट नबोल्नु पर्थ्यो, जनतालाई उल्लु नबनाउनु पर्थ्यो नि त। कसो हो कुरो, नरिसाउनु छ है साथी हो, म त यस्तै छु, मेरो बोली कडा छ, मान्छे ठिक छु।
हामी त यस्तै हुनु पऱ्यो भने खतको विषयमा अरू शरीरमा सर अरू अरू खतहरूको विषयमा जाउँ न।
अब अघि तपाईँले के भन्नुभयो खतको विषयमा? भन्दैछु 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 आउँदैछु, तपाईँको पनि यहाँनिर रहेछ नि त दाजु। अनि अब खतकै कुरा गर्दाखेरि अब यहाँ यो साइडमा खत भयो भने त्यो मान्छेले कर्म कहिले त्यसलाई विदेश फाप्दैन, जहाँ प्रगति गर्न खोज्छ त्यो मान्छे उँभो कहिले लाग्दैन। त्यसको भगवानको बास भन्छौँ नि त हामी प्राय गरेर होइन, यहाँ मेरा भगवान हुनुहुन्छ भन्छौँ नि त, होइन त?
छातीमा
हामी सबैजना भन्छौँ नि त, यहाँ आत्मा रोएको छ, रुने त हामी कहाँबाट रुन्छौँ थाहा छैन हेर्नुहोस्, तर आत्मा रोएको छ भन्छौँ, मेरो मन रोएको छ तँलाई पख्लास भनेका छौँ। त्यस कारणले गर्दा त्यो अब ब्रेस्टमा दागहरू चाहिँ चिरिएको खतहरू छ अथवा पिलोहरू आएर घाउ आएर निस्क्यो भने पनि त्यो पनि शरीरको खत, लामोवाला खत नराम्रो, छोटोवाला खत चाहिँ ठिकै हो, कर्म गर्दै जाने हो। अब यो बारेमा के बताउँ र। अनि पैतालातिर पुग्दाखेरिको कुरा गर्ने हो भने पैतालामा पनि लामो यस्तो पैताला हेर्नुहोस् कि यस्तो एउटा रेखा यस्तो हुन्छ, लामो रेखा यस्तै आएको छ भने त्यो राम्रो, छोटो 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 छ भने त्यो एक ठाउँमा बसिराख्दैन, त्यो कुदिरहन्छ, त्यो धेरैवटा देश परदेश भोग्नुपर्छ, त्यो धेरैवटा जिल्ला त्यसले वासस्थान सर्नुपर्छ, धेरैवटा घर बनाउँछ। मेरो पनि त्यस्तै छ, त्यसरी म धेरैवटा देश पनि गएँ, धेरै ठाउँमा बसेँ पनि। अब यही काठमाडौँमा बसेँ, अब हेर्नु न भन्दैछु, काठमाडौँमै लगभग 100 ठाउँ बसेँ होला।
पैतालाको कतापट्टि ठ्याक्कै
घरबेटीको टर्चर, तनाव, भाडा तिर्ने, कोही तेरो मान्छे यति आयो भन्ने, तँलाई मुद्दा हाल्छु भन्ने, माथिबाट फोहोर पानी फालिदिने, त्यसै दुःख गरेर घर किनेको, त्यसै त्यही भएर शान्ति चाहिँ हुँदो रहेन रहेछ जसो गर्दा पनि मान्छेलाई होइन, जति पनि पुग्दैन क्या दाजु।
त्यो रेखा ठ्याक्कै रेखाको विषय भन्नु, पैतालामा कस्तो रेखा भयो भने
अब पैतालामा यस्तो लामो एउटा रेखा यस्तो हेर्नु न पैताला आफै, अब पटपटी फुटेका छन् भने पैताला फुट्छ तपाईँको, फुट्ने बानी छ भने त्यो मान्छेले दुःख धेरै, कोदालो खनिराख्नुपर्छ, त्यो मान्छे गोबर सोरिराख्नुपर्छ, त्यो मान्छेलाई सुख कहिल्यै हुनेवाला छैन।
मुनिपट्टि
पैताला पटपटी फुट्छ, एकदम आलु उसिनेको आलु फुटेको जस्तो फुट्छ भने त्यो चाहिँ धेरै दुःख हो। फुट्दैन, सर्लक्क छ, सानो पैताला छ, खुट्टा यस्ता मेरा जस्तै साना छन् बच्चाका जस्ता भने चाहिँ अब मेरा खुट्टा देखाउनु मिलेन, पर्दैन, नदेखाउनुहोस् होइन। अब यही खुट्टा हेरेर अस्ति पत्रकार 10-15 जना आउनुभएको थियो, 6 महिना 9 महिना अगाडि होला, रेखा थापा मरे म त हँसायौ तिमीले बेबी भन्दाखेरि किन हाँस्यौ भनेको त पैताला खुट्टा हेरौँ त पत्रकारको भनेर देखाएको रहेछ, अब खुट्टा पनि देखाउन थाल्यौ। त्यसैले जिस्काउँछन् क्या साथीभाइहरूले। अनि यो साना खुट्टा हेर्नुहोस् होइन, तपाईँलाई त देखाउँदा भयो, साना खुट्टा यो यसलाई के भन्छ, यसलाई के भन्छ?
कुर्कुच्चो कुर्कुच्चो।
कुर्कुचो। यो कुर्कुचो लामो यत्रो टाउको भएको छिटै विधवा हुन्छन् है। अब यो पनि कुरा छ है, यो टिकटकमा धेरैले भाइरल बनाइदिनु हुँदो रहेछ मेरो। अनि यो लामा यत्रो पैताला हुन्छ नि हौ, डरलाग्दो टाउको घन्टाउके जत्रो नि, आमामामा त्यो मान्छे गयो छिटै छिटै, उसको बुढा गयो भन्दा फरक पर्दैन, बुझ्नुहोस् न तपाईँ, छिट्टै हुन्छ क्या, आधी उमेरमै उसले गर्नु जानुपर्छ। केटा मान्छे यत्रो ऊ भएको एकदम राम्रो, फेरि नखेत्नु न, यत्रो आफै बुझ्नुहुन्छ उहाँहरूले। यो कुर्कुचो एकदम ठुलो भएको, खुट्टा ठुलो भएको केटा मान्छेको बहुत राम्रो नि, फेरि हेर्नुहोस् है हजुर, कहाँ खेत्दै हुनुहुन्छ है दाजु तपाईँ। अनि त्यहाँबाट हेर्नुहोस् त, मेरा खुट्टा त बच्चाको चप्पल ठिक हुँदो रहेछ भन्छन् मान्छेहरूले होइन। अनि अब हेर्नुहोस् है ल, हातैबाट देखाइदिन्छु है म। अब खुट्टाहरू जस्तो अब खुट्टाहरू नि यस्तो फाटेको छ तपाईँको, यो खुट्टा यस्तो भएको छ, त्यो औँलाहरू भने खुट्टा त होइन औँला, खुट्टाको औँलाहरू यस्तो हुन्छ तपाईँको, यस्तो हुँदैन भने त्यो मान्छेले त नि दाजु राक्षसले चाहिँ काम गर्नुपर्छ। त्यो मान्छेले कहिल्यै धनी हुँदैन, ऊ सधैँ दुःखको दुःख, सधैँ पीडाको पीडा, सधैँ घरमा कलह, सधैँ लोग्नेसँग कुरा मिल्दैन, बच्चाले दुःख दिन्छ, यता मिलायो उता हुन्छ, यता सिलायो यता च्यातिन्छ, त्यो खालको स्थिति हुन्छ। मकैको भात खाए पनि धानको खाए पनि, बुढा विदेशमा भए पनि यतातिर बिग्रिने मतीतिर लाग्दछन्, कुलक्षण लाग्न थाल्छ। यो हेर्नुहोस् है, अब जसको खुट्टाको ट्याप्प बस्छ, यी यसरी बस्छ औँला भने त्यो मान्छे देवी जस्तो लक्षणकी हुन्छन्। यो ठ्याक्कै हुनु पर्यो, हेर्नुहोस् है, यो ठ्याक्कै बस्नु पर्यो। यस्तो चाहिँ आफै सोना सबैले हेर्नु होला, यो केटी मान्छेको कुरा छ, यो यसो भएको। अब म भन्दैछु यस्तो भयो त्यस्तो त्यसरी टेक्ने बानी छ भने बानी सुधार दिनु होला बहिनी दिदीहरू। अब केटा मान्छेको यस्तो भयो भने केटा लक्षण हो, पैसा कमाउँछ, कोरियाको भिजा लाग्छ, अमेरिकाको पनि लाग्छ, क्यानाडाको पनि लाग्छ, सबै देशको लाग्छ, साँच्चै लक्की हुन्छ। अब अर्को कुरा फेरि बुढी अम्लो भन्दा यो बिचको अम्लो लामो छ भने त्यो मान्छे जिता प्रवृत्तिको हुन्छ, चाहे केटी होस् चाहे केटा होस्। र केटा हो भने केटी स्वास्नी कडा आउँछ, केटी हो भने केटीको अम्लो बुढी अम्लो भन्दा यो लामो छ भने ऊ जिता प्रवृत्तिकै कडा हुन्छ, त्यसले जित्छ, त्यो ढोक्क हुनु होला तपाईँ, एक न एक दिन जसरी पनि जितेरै छाड्छ, उसले भनेको मान्नै पर्छ। कहाँ जानुभएको थियो यत्रो बेर माताको इन्टरभ्यू लिने, त्यही माताको कति इन्टरभ्यू लिनु भनेर एकजना पत्रकार त उनकी स्वास्नीले अस्ति अलिअलि होइन थर्काएको। अब ती स्वास्नी त्यस्तै कडा रहेछिन्, अब तिनको औँला हेर्न मन छ बिचरा कठैबरा, अब आए फेरि भनेछन् भने सोधी खोजी गरौँला भन्दैछु।
डिभोर्स त डिभोर्स त भएन नि।
अनि हेर्नु न अब बिचरा त्यो माता, म के एकछिन यहाँ बल्ल टाइम दिँदैछु भ्याइ नभ्याइ गरेर, म के दुनियाँ केटासँग जिस्किँदै मस्किँदै हिँड्ने लाग्यो क्या हो दिदी तपाईँलाई। त्यसले गर्दाखेरि त्यस्तो चाहिँ मेरो बानी छैन, बरु मेरा केटी मान्छे नै साथी हुन्छन्, मेरा बुढीहरू धेरै साथी हुन्छन्, बुढी मान्छे चाहिँ भेला पार्नुपर्छ मैले, ती बुढीहरूसँग मेरा कुरा मिल्छन्। भर्खरका तरुनी बोयफ्रेन्ड भन्छन्, लोग्नेले यो गरो भन्छन् त्यो गरो भन्छन्, एकछिन बोल्ने मात्रै हो। अब भर्खरका अनम्यारिड केटी बुढी कन्यासँग कुरो मिल्दैन मेरो, किनभने तिनीहरूको बोयफ्रेन्ड हुन्छन् होइन त साथीहरू। अब मै यहाँ काम नपाएर बिग्रेको भए मै बोयफ्रेन्ड बनाइसक्थेँ होला, अब यो बोयफ्रेन्ड के यस्तो अनुहार छ कहाँबाट बोयफ्रेन्ड बनाऊ, अब बुढी भइहाल्यो दाँत बिग्रिएका छन् भन्छन् सबैले, कमेन्ट गरिरहेको देख्छु म। अब हेर्नु, दाँतकै कुरा गरौँ न फेरि। अब बिग्रिएकै दाँतको मान्छेको भाग्य राम्रो हुन्छ त, अब जेसुकै भन्नुहोस् न तपाईँहरू। अब दाँत दारा आएर उछिटिएका बिग्रिएका हेर्दा पनि कस्ता रिस उठ्दा दाँत छन् भने यस्तो फाटेका दाँत टाट्नु जस्तो क्या।
जति फाटेका दाँत भए त्यति राम्रो।
पख्नु न, फाटेको होइन फेरि दाजु, बाङ्गो भएको हौ त्यो बाख्रालाई खसी पाल्दाखेरि नि, बाख्रा पाल्दा टाट्नु हो कि के बनाउँथ्यो क्या, यस्तो बाँसको यस्तो गरेर के यस्तो टाइपको हुन्थ्यो नि, सम्झिनु भयो, याद भयो तपाईँहरूलाई? गाउँमा जन्मे होला नि, म त गाउँकै हुँ। अनि हेर्नुहोस् है ठ्याक्कै क्या, त्यहाँ घाँस राखो होइन, टाँकीको के के को भोगटे के के खान्थ्यो क्या। अनि मैले यता हेर्नुहोस् त दाजु, क्वेसन सोध्ने अनि निहुरिने काम गरेर हुन्छ। अनि हेर्नुहोस् है दाजु, त्यसले गर्दाखेरि अब हेर्नु यो बाङ्गो दाँत भएकाहरू, दाँत बिग्रिएकाहरूको भाग्य पैसा कमाउँछन् तिनीहरूले, घर जग्गा जमिन जोड्छन्, गाडी घोडा सबै हुन्छ तिनीहरूको, एकदम लक्की।
कसको
ल हेर्नुहोस् है, एकदम राम्रो हो त्यो दाँत यसरी दारा आएको। अब भन्छन् अलछिना, त जस्ती अलछिना भनेर मलाई कमेन्ट गरिराख्नु भएको हुन्छ। म जस्तो अलछिना हो भने 7 वर्षको उमेरदेखि मेरो हातमा पैसा आइरहन्थ्यो त हौ, हात हेरेकै फेरि अलछिनी नै भएको भए त म त देवी रहेछु त, भगवान्ले त मलाई दिनुभएको शक्ति भएर यत्रो ऊर्जा प्राप्त भयो, यत्रो 2-3 दर्जन विदेश गएर आएँ, दुनियाँ मान्छेको म हाई नै छु, केमा कमी छु, म सधैँ निरन्तर बहिरहेकै छु, अघि भने मैले। अब हेर्नु न दाजु, मलाई हुन त मेरो आफ्नो परिचय मैले दिने हो नि त दाजु, कसो हो कुरो तपाईँहरूलाई मेरो थाहा छैन नि त।
हो।
उयो भाइ आउनुभयो, भाइको नाम के हो मलाई थाहा छैन है, धेरैपल्ट देखिया जस्तो चाहिँ लाग्यो। उहाँले भन्नुभयो तपाईँ हात पनि हेर्नुहुन्छ र भन्नुभयो, उहाँलाई थाहा नै रहेनछ कठैबरा, थाहा नभएका पत्रकार पनि इन्टरभ्यू लिन आउनुहुन्छ मेरोमा। मैले चाहिँ चिना हेर्दिनँ, म अनुहार हेरेर तपाईँको भूत वर्तमान भविष्य बताउँछु। ओ भाइ यता हेरौँ न, हिजोको आजको बताएपछि त कसो तपाईँलाई विश्वास नलाग्दा, तपाईँले मेरो खिसी गरे पनि मेरो कुरा काटे पनि म त चाल पाइहाल्छु। फेरि म त्यो ज्योतिषी जस्तो चिना हेरेर भाइ औँसी चतुर्दशी यस्तो रहेछ, कटाउनु पर्छ, राहु सङ्कटा केतु औँठी लाउनु पर्छ भन्नेवाली होइन म, मलाई त चाहिँदैन। तपाईँले अघि रक्सी खाएर आउनु भने देख्छु म, तपाईँले सुर्ती खाएर आउनु भने म देख्छु, तपाईँ उता मेरो कुरा काट्दैन म देख्छु, त्यो त आउँछ नि त, त्यो त ऊर्जाले देखिने हो नि त। अब भनौँ न, म पुर्लुकै लडाइदिन पनि सकिन्छ पो त मन्त्रले। यहाँ हेरौँ न दाजु एकछिन, मन्त्रले त निधाउन पनि सकिन्छ दाजु भाइ, मन्त्रले तपाईँको भर्खर छिटो विवाह गराउन पनि सकिन्छ। के कम छ मन्त्रहरू? हाँ, जनै मन्त्रको कुरा तपाईँलाई थाहा भएकै होला। एकछिन सुन्नु है, यहाँ अलिकति अनौठो कुरो छ। अनि हामी हरेकको पूजा गर्छौँ, यो वायुको पूजा हुन्छ, मूर्तिको पूजा हुन्छ, देवीहरूको पूजा हुन्छ, जीव जनावरको पूजा हुन्छ, कुकुरको गाई गोरुको पूजा हुन्छ। के कम देख्नु भएको छ क्या मान्छेहरूमा? यस्तो शक्ति ऊर्जा हो नि।
अनि दाँतको विषयमा टुङ्गे दाँतको।
अब हेर्नु न, काहीँ मार्न आँटो कसैले, मैले मन्त्र गरेँ त्यो बन्धन, एक्सिडेन्ट हुन आँटो गायत्री मन्त्र जप्नुहोस् न, भइगयो सकियो। हाँ, मन्त्रले सबै मन्त्र सुनाउँदै हिँड्नुपर्छ भन्ने छैन।